जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको फागुन महिनाको मेष राशिको राशिफल लिएर आएको छु। फागुन महिना मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि के कस्तो बन्दैछ समग्र राशिफल चर्चा हुनेछ। तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो बन्दैछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहनेछ, यी समग्र पक्षलाई हामीले समेटेका छौँ। र फागुन महिनामा कुन कुन दिन चाहिँ तपाईँका लागि नराम्रो बन्दैछ त्यो गते पनि हामीले राखेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व फागुन महिनामा तपाईँको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। फागुन महिनामा सूर्य ग्रह तपाईँको राशिबाट आय इन्कम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नेछ। त्यस्तै मङ्गल ग्रह 17 गतेसम्म भाग्य भावमा रहनेछ, त्यसपछि कर्म भावमा रहनेछ। त्यस्तै बुध ग्रह 20 गतेसम्म कर्म भावमा रहनेछ, त्यसपछि तपाईको आय इन्कम भावमा रहनेछ। त्यस्तै शुक्र ग्रह 17 गतेसम्म तपाईको राशिबाट नौं भावमा रहनेछ, त्यसपछि कर्म भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
एरिज मेष।
मेष राशि हुने महानुभावहरूका लागि यो फागुन महिनाको ग्रह गोचर स्थिति हेर्दै गर्दा सूर्यको गोचर प्रभाव सकारात्मक रहनेछ। यसले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्नेछ। आफूभन्दा अग्रज व्यक्तित्व प्रतिष्ठित व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने महिना बन्नेछ। यसले गर्दा काम कार्यको क्षेत्रमा गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ। कार्यमा तपाईको प्रशंसा हुन सक्ने, केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत महिना बन्नेछ। यो महिना सरकारी नोकरी अफिसियल काम कार्य गर्नेहरूका लागि पनि केही फलदायी, केही लाभदायी बन्न सक्ने समय छ र जटिल र कठिन ठानिएका कार्यहरूलाई समेत तपाईले सम्पन्न गर्दै बढ्न सक्ने महिना हो। यो महिना अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। नोकरी कामको खोजीमा हुनेहरूका लागि यो महिना केही अवसर, नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो र राजनीति र सामाजिक जीवन पनि सकारात्मक बन्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ, केही सकारात्मक बन्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि केही सकारात्मक बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ र सूर्यको गोचर प्रभाव पनि राम्रो हुने हुँदाखेरि व्यवसायको क्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य सङ्घर्ष तपाईको योजना अनुसार भने हुन सक्छ र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। सेयर बजारको क्षेत्रमा तपाईका लागि यो महिना केही सामान्य सकारात्मक प्रतिफल मिल्न सक्ने महिना रहेको छ। अब आर्थिक दृष्टिले यो फागुन महिना हेर्दै गर्दा इन्कम पक्ष, आय आर्जनको पक्ष केही सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईको आय स्रोत बढ्न सक्ने महिना रहेको छ। आर्थिक विकासका योजनामा तपाई मेहनत गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइ पक्षमा हेर्दै गर्दा पढाइप्रति लगनशीलतापन आफैमा बढ्न सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा केही सफलता मिल्न सक्ने, केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने महिना बन्नेछ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईका लागि त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन र पनि वृद्ध वृद्धाहरूले खानपिन आहार विहारका कुरामा ध्यान दिने, अहिले महामारीको समय चलिरहेको छ, त्यो कुरामा सजग भएर बढ्नुपर्ने देखिन्छ। पारिवारिक सम्बन्धका कुरामा यो महिना तपाईका लागि घरका ठूला सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सम्बन्ध बिग्रिएको थियो भने पनि केही सुधार ल्याउन सक्ने समय रहेको छ। ठूला सदस्यहरूको सरसल्लाह सुझाव तपाईका लागि केही राम्रो बन्न सक्ने समय छ। साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो बनाउने कोसिस गर्न सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। यो महिना प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा प्रेम जीवन सामान्य रहनेछ। साथ सहयोग भावनामा बन्न सक्ने समय हो। वैवाहिक सम्बन्धका कुरामा सामान्य शङ्का उपशङ्का कहिलेकाहीँ देखिन सक्छन्। त्यो कुरामा आफ्नो वैवाहिक श्रीमान श्रीमतीको भावना बुझेर बढ्ने कोसिस गर्दा, साथ सहयोगमा बढ्ने कोसिस गर्दा त्यस्तो ठुलो नकारात्मक असर हुन्छ भन्ने चाहिँ होइन। यो महिना यात्राका दृष्टिले छोटो दूरीको केही लाभदायक यात्राहरू बन्न सक्ने समय रहेको छ। काम कार्य पढाइको सिलसिलामा यात्राहरू हुन सक्ने समय रहेको छ। यो महिना राम्रो बनाउनका लागि तपाईले कार्य वातावरणलाई राम्रो नै भए तापनि अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। यो महिना चन्द्र गोचर अनुसार केही नराम्रो दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 20 गते, 21 गते र 30 गते यी दिनहरू तपाईका लागि चन्द्र गोचर अनुसार राम्रो छैन। महत्त्वपूर्ण निर्णय गर्नका लागि राम्रो हुँदैन। महत्त्वपूर्ण कार्य थालनी गर्नका लागि यी दिनहरू त्यति लाभदायी देखिँदैन। त्यसैले यी दिनहरूमा सजग रहेर बढ्नुहोला। अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ जान्नका लागि हाम्रो यस च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ र राम्रो योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि केही लाभ लिन सक्ने महिना बन्नेछ। केही नयाँ कार्यको सुरुवात गर्दा इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ भने यी कुराहरूलाई तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। महिनामा केही नराम्रो समस्याहरू आउँदैछ भने तपाईले ओम राङ राहवे नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको समस्याहरू केही हदसम्म सुधार हुने र महिनालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। 2078 सालको फागुन महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्।